घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, जनता जान्न चाहन्छन कार्यक्रममा म पुनः तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी देशको राजनीतिक विषयमा चिरफार गर्नको लागि, देशको पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्नको लागि र राजावादी पार्टीहरू जो पूर्व पञ्चको पार्टीहरू फेरि पनि एक गर्नको लागि यतिखेर वार्ता सुरु भएको छ र शीर्ष लेभलमा भने वार्ता सुरु भइ नसकेको सूचना मैले प्राप्त गरेको छु। तर पनि राजपा जसरी यतिखेर सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारीमा छ भने त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र राष्ट्रवादी जो तीनजना शीर्ष नेताहरू हुनुहुन्छ, कमल थापा, पशुपतिशमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीले नेतृत्व गरेको पार्टीको बीचमा फेरि पनि एकताको बारेमा पहल सुरु भएको छ। यो एकता साँच्चीकै आजको आवश्यकता हो त? हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक अध्यक्ष पशुपतिशमशेर जबरा हुनुहुन्छ। जबराजी, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद। तपाईँका हो,
तपाईँहरू चुनावमा हार्नुभयो, त्यसपछि फेरि एकताको कुरा गरिरहनु भएको छ, त्यो कति सम्भव छ?
अब भर्खर सुरु भएको छ, पहल चाहिँ कति सम्भव छ भनेर अहिले तुरुन्तै भन्न सक्ने अवस्था छैन, तर भनौँ न सकारात्मक सङ्केतहरू आएका छन्।
सकारात्मक सङ्केतहरू आएका छन्। एकता साँच्चीकै अब दिगो हुन सक्छ कि देखावटी मात्रै हो, वार्ता मात्रै हो?
होइन, कुरै त्यही हो के ऋषि, हामीले दुई तिनचोटि नै एकता गरेर फुट्नु पर्यो हो कि। अब गर्ने एकता भयो भने कुनै हालतमा पनि नफुट्ने गरिकन मात्रै एकता गर्ने, बरु नगर्ने, गरेपछि चाहिँ नफुट्ने गरिकन गर्ने।
तर चरम महत्त्वाकांक्षी नेता छ तपाईँको पार्टीमा,
ठिक।
राजावादी नेताहरूको व्यक्तिगत स्वार्थ छ,
अब केही मात्रामा ऋषिले भने समस्याहरू छन्, होइन, छैन भनेर मैले भन्न सक्दिनँ, किनभने नभएको भएदेखि विगतमा फुटहरू हुँदैन थिए। तर अब प्रजातान्त्रिक अभ्यास कुनै किसिमको एउटा राखेर निष्कर्षमा पुर्याउने पनि त बाटो लिनुपर्छ। प्रजातान्त्रिक अभ्यासलाई त जो जसैले पनि मान्नुपर्छ।
तर पद बिना तपाईँहरू कहिले पनि रहन सक्नुहुन्न नेपाली राजनीतिमा। पूर्व पञ्चहरूको विडम्बना त्यही हो नि। पशुपतिशमशेर राणाजी,
मैले भने समस्या छैन भनेर म भने होइन है, तर हामीले विगतका पाठबाट पनि सिकेका छौँ।
के सिक्नुभयो तपाईँले विगतको पाठबाट?
विगतको पाठबाट के सिक्यौँ भने चाहिँ कि अब फुटेर रहँदाखेरिमा चाहिँ अहिले चाहिँ राष्ट्रिय मान्यतै प्राप्त भएन नि, मुख्य कुरा होइन। राष्ट्रिय मान्यता प्राप्त नभएको परिस्थितिलाई लिएर अब तिनटै पार्टीसित भएको भोट जोड्यो भने कमसेकम राष्ट्रिय मान्यता प्राप्त हुने परिस्थिति चाहिँ सिर्जना हुन सक्ने अवस्था छ। त्यसको माने राष्ट्रिय मान्यतै प्राप्त हुन्छ भने होइन, जति भोट चाहिन्छ राष्ट्रिय मान्यतालाई तिनवटा जोड्यो भने त्यति भोट छ।
तर तपाईँहरू स्वार्थको लागि छ नि मिल्न लाग्नु भएको हो त उसो भए, व्यक्तिगत इन्ट्रेस्टको लागि
होइन, स्वार्थको लागि मात्र किन भेट, दुईटा कुरा चाहिँ यहाँनिर चाहिँ विद्यमान छ। एक, हामी सबैले धेरै उस्तै उस्तै किसिमको, अब भनौँ न, हिन्दुत्वमा तिनटै पार्टीको एकै धारणा छ, उदारवादमा तिनटै पार्टीको एक धारणा छ, राष्ट्रियतामा तिनटै पार्टीको एक धारणा छ। यी सम्पूर्ण कुरा भएकोमा एक दुईवटा कुराको आदर्शको कमी छ। नेपालको राजनीतिमा उदारवादी सोचको लागि कोही अरूले प्रतिनिधित्व गरेका छैन। नेपाली काङ्ग्रेस समाजवाद भन्छ, मधेसी पार्टीहरू मधेसको कुरा लिएर अगाडि बढेका छन्, अब कम्युनिस्ट पार्टी त कम्युनिस्ट सोच लिएर बढेका छ। उदारवादी सोच त्यो एउटा धारणा जुन नेपालमा छ, त्यो धारणालाई प्रतिनिधित्व गर्ने कुनै पनि श्रृङ्खला छैन। एउटा मजबुत श्रृङ्खला त्यो सोचलाई प्रतिनिधित्व गर्ने आउनुपर्छ भन्ने धेरैजनाको
होइन? धेरैजनाको मत छ होइन, तपाईँको पार्टीभित्र पनि एउटा मत छ, कमल थापाको पार्टीभित्र अर्को मत छ, डाक्टर लोहनीको पार्टीभित्र अर्को मत छ, मतहरू छन्। तर पनि एक रूपता आजको आवश्यकता त हो नि।
हो त।
तर त्यो एकरूपता देखिँदैन। तपाईँ गणतन्त्र मानिरहनु भएको छ, कमल थापाले गणतन्त्रलाई स्वीकार्नु भएको छैन।
अब एकताका हो कि एकताका हामी तिनै थरीले एउटै कुरा लिएर हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी बनाएको पनि हो। त्यो बेलामा एकै सोचमा हामी चाहिँ सामेल भएको हो। अब अहिले ती सोचहरूलाई लिएर फेरि एक हुन सकिन्छ कि भनेर हामीले कोसिस गरिरहेछौँ। अब त्यो कोसिस निश्चय नै सबै कुरामा सफल हुन्छ भनेर अहिले मैले ठोकुवा गर्न सक्दिनँ, किनभने कुरा भइरहेछ,
कुरा भइरहेछ, कुरा निष्कर्षमा कहिलेसम्म पुग्छ त पशुपतिशमशेर राणाजी?
जब मिल्छ त्यो निष्कर्षमा पुग्छ।
मिल्न सक्ने सम्भावना कति प्रतिशत छ?
होइन, मैले सकारात्मक सङ्केतहरू आएका छन्,
होइन, सकारात्मक सङ्केत आएका छन्, तर प्रतिशतको कुरा गरौँ न, आज मिल्छ कि मिल्दैन पार्टी?
प्रतिशत पनि कसरी भन्ने भए,
सम्भावनाको कुरा हो नि त, राजनीति भनेको त होइन र, असम्भव त छैन राजनीतिमा।
यो सम्भावनाको कुरा हो भने सम्भावना छ भनौँ न, सम्भावना
तपाईँ लिडरसिप छोड्न तयार हुनुहुन्छ पार्टी एकताको लागि? अध्यक्ष छोड्न तयार हुनुहुन्छ?
मैले भने नि प्रजातान्त्रिक अभ्यासमा जान सकिन्छ।
त्यो अभ्यास भनेको के? प्रजातन्त्र अभ्यास भनेको
प्रजातान्त्रिक अभ्यास भने एक दिन न एक दिन त महाधिवेशन हुनु पर्ला नि,
महाधिवेशनमा गएर प्रतिस्पर्धा गरेर जो अध्यक्ष बन्छ त्यसलाई तपाईँ मान्न तयार।
त्यो त मान्नै पर्यो नि।
कमल थापालाई अध्यक्ष मानेर तपाईँ जान सक्ने अवस्था छैन आजको दिनमा।
महाधिवेशनमा गएर
पार्टी एकता भयो, कमल थापा अध्यक्ष अथवा डाक्टर प्रकाश चन्द्र लोहनीले भन्नुभएको छ म छोड्दिनँ भनेर, हको तर्क आइसकेको छ। तपाईँहरू डाक्टर लोहनीलाई अध्यक्ष मानेर पार्टी एकता गर्ने सम्भावना हुन्छ हुनुहुन्न आजको दिनमा? कति प्रतिशत छ त्यो भन्नुहोस् त?
यसो गरौँ न ऋषि, हो कि वार्ता भइरहेछ, वार्ताका सबै कुरा अहिले यहाँ भन्नु होइन होइन होइन, यो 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 एउटा कुरा यो
होइन, आज बताउनै पर्छ तपाईँले, जनता जान्न चाहन्छन कार्यक्रममा हुनुहुन्छ तपाईँ, होइन तपाईँले वार्ताको बारेमा आज जनतालाई सही कुरा दिनुपर्छ।
होइन, वार्ता भइरहेमा वार्ताको भित्रको कुरा चाहिँ मैले बताउन सक्दिनँ।
होइन, भित्रको कुरा किन नबताउनु तपाईँले?
किन बताउनु?
तपाईँ जनतालाई थाहा नदिने,
होइन, बेला आएपछि थाहा दिने नि, अहिले कसरी थाहा दिने?
आज थाहा नदिने, जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ तपाईँ, कसरी वार्ता विफल हुन्छ तपाईँले भनिदिनु पर्यो नि त स्पष्ट रूपमा।
अनि वार्तै विफल हुने गरिकन त कोहीले पनि उदाङ्गो गर्दैन नि। होइन ऋषि, वार्तै ढङ्ग हुने परिस्थिति सिर्जना हुने गरिकन कोहीले पनि उदाङ्गो पार्दैन,
अध्यक्षमा साँच्चीकै सहमति हुन्छ नि, पदमा सहमति हुन्छ हुँदैन? आज उदाङ्गो पारिदिनुहोस् तपाईँ,
पार्दिनँ। म यो वार्ता सफल होस् भन्ने चाहन्छु।
भनिदिनुहोस् जनतालाई।
त्यो कारणले यसका जुन पक्ष
होइन, वार्ता सफल नहुन पनि सक्छ नि त, विगतमा पनि धेरै वार्ता भएको हो नि त।
सक्छ सक्छ सक्दैन भनेर त मैले कहाँ भनेको छु र? वार्ता सफल पनि हुनसक्छ, नहुन पनि सक्छ, बढी सम्भावना सफल हुने छ भनेर मैले भनिरहेको छु। अब मैले गएर त्यो भित्र वार्ताभित्र भएको गोप्य कुराहरू अहिले उदाङ्गो पारेँ भने वार्ता विफल हुन्छ।
आज गोप्य कुरा भनिदिनुहोस् त एउटा,
त्यो वार्ता विफल हुने काम चाहिँ म चाहिँ गर्दिनँ।
त्यसमा मापदण्ड बताउनुहोस् न, एकताको मापदण्ड के हुन सक्छ?
मापदण्डको एकताको मापदण्ड हाम्रो चाहिँ के हो भने चाहिँ हाम्रा धेरै कार्यकर्ताहरू पार्टी एक होस् भन्ने चाहन्छ। हाम्रा धेरै कार्यकर्ताहरू यो पार्टीको एउटा महत्त्वपूर्ण उपस्थिति नेपालको राजनीतिमा होस् भनेर चाहन्छ। हाम्रा धेरै कार्यकर्ताहरू चाहन्छन् कि हिन्दुत्वको कुरा, हिन्दू राष्ट्रको कुरा, धर्मनिरपेक्षतासित हामी सहमत छैनौँ।
किन सहमत हुनुहुन्न तपाईँहरू आजको दिनमा? यो राष्ट्रिय एजेन्डा होइन, संविधानमा लेखेको कुरा होइन, सेकुलर राष्ट्र भनेर धर्मनिरपेक्षता भनेर
होइन, संविधानमा लेख्या होला, हामीले संविधान पारित हुने बेलामा हामीले आफ्नो विमति दर्ता गरेका छौँ।
तपाईँहरूको विमति कसैले सुनेको छैन।
अब त्यो सदनमा सुनिएन हो कि, तर हाम्रो पार्टीको 10 जना सभासदहरूले, कमल थापाको 25 जना सभासदहरूले त्यो तर्क राखेर विमति जनाएर आफ्नो डिसएग्रिमेन्ट चाहिँ कायम राखेका हो।
तर अब नेपाल भनेको तपाईँलाई थाहा छ सेकुलर राष्ट्र भइसक्यो नि, संविधानमा लेखिसकेका कुरा कसरी ब्याक हुन्छ भन्नुहोस् त?
संविधानमा प्रष्ट व्यवस्था रेफरेन्डमको छ, जनमत सङ्ग्रहमा जान सकिन्छ।
त्यो सम्भवै छैन आजको दिन। जन्मसँग जानको लागि नेपालको छ नि सबभन्दा शक्तिशाली पार्टी तयार हुन पर्यो नेपाल कम्युनिस्ट पार्टी।
नेपाल कम्युनिस्ट पार्टी तयार हुन्छ हुँदैन अहिले म भन्न सक्दिनँ हो कि। हाम्रो प्रयास धेरै से धेरै मान्छेलाई त्यो बाटोमा लैजान हुन्छ।
तर तपाईँले भनेर मात्रै हुँदैन, तपाईँसँग जनमतै छैन, तपाईँसँग जनता नै छैन आजको दिनमा।
होइन होइन, मैले भनेर मात्र हुन्छ भनेर मैले दाबी गरेको छैन नि। अब अहिलेको अवस्था के छ भने होइन, हिन्दू धर्मलाई केही स्थान पाउनुपर्छ भन्ने सोच केही मात्रामा नेपाली कङ्ग्रेस पार्टीभित्र पनि छ, एक दुईजना मान्छे त नेपाल कम्युनिस्ट पार्टीमा पनि छन्, मधेसी पार्टीमा पनि मलाई लाग्छ त्यो पक्षमा धेरै चाहिँ सोच छ। अब त्यो सोचलाई हामीले फराकिलो पार्नुपर्छ। सबभन्दा पहिला हामी मजबुत शक्ति बन्नु पर्यो, मजबुत शक्तिले अरू शक्ति थप्नको लागि फराकिलो पार्नु पर्यो। त्यो फराकिलो भइसकेपछि अनि त्यहाँबाट चाहिँ त्यो एजेन्डा संसदमा आउन सक्ने परिस्थिति सिर्जना पर्छ।
तर जनताको जनमतको तपाईँले सम्मान गर्नुपर्छ।
आज हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ।
निश्चय जनताको जनमत कसले सम्मान गर्दैन रुचि? जनता जनमत सम्मान नगर्ने भएदेखि हामीले संविधान मानेर त बसेका छौँ।
त्यसो भए आज संविधानमा हिन्दू राष्ट्र लेख्नुपर्छ भनेर तपाईँहरू किन कराइरहनु भएको छ त?
त्यो पक्षमा होइन, म एउटा सम्झना गराउन चाहन्छु। धेरै वर्ष अगाडि 47 सालमा तत्कालीन एमाले संविधानको आलोचनात्मक समर्थन गर्यो। आज हामीले त्यस्तै किसिमबाट आलोचनात्मक समर्थन गरेका छौँ।
त्यसो भए तपाईँको एजेन्डा भनेको हिन्दू राष्ट्र नेपाल कायम रहनुपर्छ भन्ने हो।
हो
त्यसमा कमल थापाको, डाक्टर प्रकाश चन्द्र लोहनीको सबैको समर्थन छ होइन?
छ, सबैको छ
त्यसमा चाहिँ पार्टी एक हुने भयो त्यो एजेन्डामा चाहिँ।
त्यो एजेन्डामा एक भयो।
तर गणतन्त्रमा त तपाईँलाई थाहा छ विमति छ तपाईँ र कमल थापाको, डाक्टर लोहनीको।
अब हेरौँ न, अब यो कुराहरू पनि त्यहाँनिर मैले तपाईँलाई तिनवटा विषय हामी तिनैजनाको सहमति भएको विषय राखेँ। राष्ट्रियता, उदारवाद, उदार अर्थतन्त्र, होइन, यी कुरा लगायत हिन्दू धर्ममा हाम्रो सहमति छ। एक दुई
तर हिन्दू धर्म त तपाईँको मात्रै सहमति भएर भएन नि, तपाईँहरू तिनजना मात्रै मिलेर भएन नि त।
विषयमा विमति पनि बाँकी छ, होइन, एक दुई विषयमा विमति पनि बाँकी छ। तर अब हामी छलफल गरेर बसेपछि हामी तिनजना भने कमल थापा भयो, प्रकाश चन्द्र लोहनी भयो, म, हामी धेरै पानी खाइसकेका मानिस छौँ। हामीले बाटो पनि निकाल्न सक्छौँ।
तर यसपटक तपाईँहरूले धेरै पानी खाएर के गर्ने? तपाईँहरू असफल हुनुभयो राजनीतिमा, तपाईँहरूको अस्तित्व छैन नेपाली राजनीतिमा आजको दिनमा,
हो, आजको दिनमा हामीले राष्ट्रिय मान्यता प्राप्त नगरे भन्ने कुरालाई मैले मानेकै छु नि, मैले के होइन भनेको छु त्यो कुरा।
तपाईँहरूको भूमिकै छैन।
त्यो हुँदा हुँदै अब हामीले पार्टी एकजुट गराउन खोज्नुको कारण के हो भने हामीले त्यो मतलाई फेरि फराकिलो पार्टी र त्यो उदारवादी स्पेस जुन नेपाली राजनीतिमा छ त्यसमा गएर हामीले मजबुत ढङ्गले त्यो स्पेस अकुपाई गर्ने, त्यसको प्रतिनिधित्व गर्ने।
तर त्यसको लागि तपाईँले भन्नुभएको छ अकुपाई गर्ने भनेर भनिरहँदाखेरि तपाईँहरूको मन मिल्नु पर्यो नि तिनजना नेताको हरेक विषयमा, सङ्घीयतामा मन मिल्नु पर्यो।
अब हेरौँ न, होइन, कुरा गर्दै जाउँ, मन मिल्छ कि मलाई लाग्छ मन मिल्ने सम्भावना छ। सम्भावनै नभए म किन कोसिस गर्थेँ?
त्यसो भए तपाईँ पार्टी एकता गराइ छाड्नुहुन्छ, तपाईँको उद्घोष हो।
एक पार्टी भर मजदुर प्रयास मेरो तर्फबाट इमान्दारी साथ पार्टी एक गराउन हुन्छ।
त्यसको लागि तपाईँ अध्यक्ष पद त्याग्न पनि तयार हुनुहुन्छ पार्टी एकताको लागि।
मैले भनिहालेँ नि, म चाहिँ उसमा जान तयार छु, के प्रजातान्त्रिक अभ्यासमा जान तयार छु।
जनता जान्न चाहन्छन्, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। तर तपाईँलाई किन पद चाहियो? अब पार्टी एकता बनाउनुहोस्, आनन्दसँग अभिभावक भएर बस्नुहोस् न
ठिकै छ नि, यो हाम्रो साथीको हाम्रो अधिकांश साथी पार्टीकोले जे भन्छ त्यो गरेर त कमल थापाले पनि मान्ला, मैले पनि मानौँला, प्रकाश लोहनीले पनि मान्ला।
तपाईँहरू तिनैजना अभिभावक भएर अर्को पुस्तालाई दिनुहोस्, अब नयाँ पुस्तालाई दिनुहोस् नेतृत्व। त्यो सम्भव छ कि छैन?
अब त्यो कुरा महाधिवेशनले गर्छ भने त त्यो पनि मान्नुपर्छ, होइन?
त्यसको लागि तपाईँ चाहिँ तयार हुनुहुन्छ।
महाधिवेशनमा पुगेपछि महाधिवेशनको निर्णय जुन हुन्छ त्यो सबैले शिरोधार्य गर्छ।
त्यसो पदे भागभन्डामा यसपटकको एकता बिग्रिँदैन, भाँडिँदैन।
हामी यो पालि जुट हुँदा फेरि नफुट्ने गरिकन मात्र जुट्छौँ।
यदि फुट्यो भने फेरि बिचमा धेरै पटक तपाईँहरू फुट्नु भएको छ नेपाली राजनीतिमा, धेरै पटक चिरा चिरा हुनु भएको छ।
धेरै पटक फुट्या छ, त्यसैले अब होइन, धेरै पटक फुट्या भएर यो पालि जुट्दाखेरिमा फुट्दै नफुट्न सक्ने गरिकन जुट्ने भए मात्र जुट्ने
त्यो किसिमको कसम खाएर तपाईँहरू वार्तामा बस्नु भएको छ। अब
होइन। त्यो कसम किन खानुपर्छ? कसम खाएर बसिरहने कुराहरू त होइन नि, यो त राजनीति हो, राजनीतिमा इमान्दार हुने
त्यो इमान्दारिता तपाईँले देखाउनुहुन्छ यसपटक।
हो। देखाउँछु म।
त्यसो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्दाखेरि तपाईँले रिपोर्टर्स क्लब नेपालमा भन्नुभएको थियो म गणतन्त्र मान्छु, गणतन्त्र आज हामीले स्वीकारेका छौँ भनेर भन्नुभएको तपाईँ,
मैले नेपाली जनताको रायलाई शिरोधार्य गरेको
नेपाली जनताको नासो हो भनेर भन्नुभएको थियो तपाईँले गणतन्त्र, होइन?
होइन, मैले त्यो नासो सासो भनेको छैन, मैले नेपाली जनताको रायलाई शिरोधार्य गर्छु भनेर भने।
त्यसमा गणतन्त्रलाई तपाईँले मान्नु भएको छ।
त्यो बेला मैले त्यो कुरामा चाहिँ सहमति जनाएको हो कि
ठ्याक्कै भन्नुहोस् न तपाईँ आज गणतन्त्रलाई तपाईँले स्वीकारेको त्यतिखेर।
त्यतिखेर अब जग जाहेर छ नि त्यो कुरा त, होइन?
त्यसो भए आज गणतन्त्रलाई तपाईँहरू मान्नुहुन्छ, सङ्घीयतामा तपाईँहरूको विमति छ, सङ्घीयतालाई पनि तपाईँले आत्मसात गर्नुभयो।
छैन,
अब धर्मनिरपेक्षता मात्रै आजको दिनमा तपाईँहरूको लागि मुख्य एजेन्डा हो।
मुख्य एजेन्डा धर्मनिरपेक्षता हो।
त्यसमा त अब दलहरूको बिचमा विमति धेरै छ।
अब हामीले यसलाई म यसरी व्याख्या गर्थ्यौँ है।
हामीले अहिले हाम्रो दर्शनको रूपमा सम्वर्धनवादी उदारवादलाई अगाडि सारेका छौँ। सम्वर्धनवाद भने परम्परा, धर्म, संस्कृति, इतिहास र ती क्षेत्रमा योगदान पुर्याउने संस्थाहरूलाई पनि लिन्छ। यी सबैलाई आधार बनाएर त्यो जगबाट उदारवादी दिशामा जाने भन्ने हाम्रो सोच हो।
तर त्यसको लागि छ नि लिडरसिपको क्वालिटी पनि चाहियो, टल पर्सनालिटी पनि चाहियो, सबैले स्वीकार्नु पनि पर्यो नि राणाजी आजको दिनमा, होइन?
पर्यो पर्यो।
जनताको मनमा लिडरहरू बस्नु पर्यो। त्यो किसिमको प्रत्याभूति तपाईँको पार्टीमा पनि दिन सक्ने नेता छैन आज।
ऋषि, त्यो धारणा ऋषिको हुनसक्छ हो कि हाम्रो कार्यकर्ताहरूको धारणा के छ भने त्यो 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 क्षमता हामीमध्ये छ। त्यो विश्वास भएर त हाम्रो कार्यकर्ता हामीसित भनिरहेको छ, त्यो विश्वास भएर त हाम्रो कार्यकर्ताहरूलाई एक भाउ भनेर भनिरहेको छ।
त्यस्तो किसिमको व्यक्ति छ तपाईँहरूको पार्टीभित्र? तर कार्यकर्ताहरू सबै अब छिन्न भिन्न भइसके, विचलित भइसके, कम्युनिस्ट पार्टीमा गइसके, काङ्ग्रेसमा जाने तयारीमा छन्।
छैन, होइन, त्यो हुँदै होइन। हाम्रो कार्यकर्ता बडो कम मात्र गएको छन्, विचलित भएको छैन। अहिले हामी तिनटा पार्टी मिल्ने हो भने गएका पनि कैयौँ फर्किन्छन्। उनीहरू जो गएका छन् तिनीहरू सन्तुष्ट छैनन्, तिनीहरूले केही स्थान पाएको छैन, हो कि बडो कम गएका छन्, गएको पनि सन्तुष्ट छैन।
तर तपाईँले महाधिवेशनपछि पार्टी फुटाउनु महाभुल थियो कि थिएन पशुपतिशमशेर राणाजी?
त्यो बेलामा त्यसको विकल्प थिएन, त्यो बेलामा विभिन्न कारण थिए।
किन विकल्प थिएन?
अब अहिले म त्यसमा जान चाहन्न, किनभने अहिले मिल्न खोजिरहेको
तपाईँले गल्ती त गरेको हो नि त्यतिखेर। पार्टी एक भएको थियो महाधिवेशनबाट, होइन?
होइन। होइन, सुन
लिडरसिपमा छ नि, तपाईँले कमल थापालाई स्वीकार्नु भएको थियो।
ऋषिले सोध्ने हक छ, कुन कुरा जवाफ दिने मेरो पनि हक छ। आज मिल्नु खोजिरहेको बेलामा मैले त्यो बेलाको हलेदो कोट्याउनुहुन्छ? म कोट्याउँदिनँ।
तर विगतको समीक्षा त गर्नुपर्छ नि, पार्टी एक हुनु अघि कमी कमजोरी भयो भनेर आज नभन्ने तपाईँले जनता जान्न चाहन्छन् कार्यक्रम नभन्ने,
गरेको छु नि, म यहाँ भन्दिनँ भने नभन्ने, आज नभन्ने। आजको बेला यी जम्मै कुरा छलफल गर्नु होइन, यो आजको बेला एकताको लागि भगीरथ प्रयास गर्ने बेला हो।
त्यसमा एकता बाध्यता र आवश्यकता हो तपाईँहरूको लागि।
चाहना पनि हो नि, बाध्यता र आवश्यकता मात्र होइन कि चाहना पनि हो।
त्यो चाहना कमल थापामा पाउनु भएको छ तपाईँले?
सकारात्मक दिशा भनेर मैले किन भने होला त? सकारात्मक चिन्ह मैले भन्नुकै माने मैले त्यो चाहना ममा मात्र होइन, कमल थापामा पनि र प्रकाश लोहनीमा पनि देखाएको छु।
दुवैमा देख्नु भएको छ।
दुवैमा।
त्यसमा एक महिनाभित्र पार्टी एकता हुन सक्छ।
अब म्याद नदिउँ, हुनसक्छ। ल,
तपाईँले घोषणा गर्नुभयो, तपाईँलाई मेरो शुभकामना छ, तपाईँहरू मिल्नुहोस्, एक महिनाभित्र मिल्नुहोस्, एकताको घोषणा गर्नुहोस्।
धन्यवाद।
तर गणतन्त्रलाई चाहिँ सबैले मान्नुहोस्।
हेरौँ न के हुन्छ होइन, बाटोमा लागौँ। हिन्दू धर्म कदापि छाडिन्न, अरू के के गरिन्छ पछि हेरौँला। ल,
हिन्दू धर्म चाहिँ तपाईँहरू नेपालमा ल्याइ छाड्नुहुन्छ,
मेरो उमेद त्यही छ,
त्यो सम्भव छ।
मलाई लाग्छ सम्भव छ।
तपाईँलाई कसको समर्थन हुनसक्छ हिन्दू राष्ट्र बनाउनुको लागि? भारतको पनि समर्थन छ,
होइन, त्यो भारतको समर्थन हुन्छ हुन्न भन्ने कुरा त अर्कै कुरा हो।
तर नेपाली राजनीतिमा भारतको प्रभाव त छ नि, तपाईँलाई राम्रोसँग थाहा छ।
भारतको प्रभावै छैन भनेर कसले दाबी गर्छ र हो कि भारतको प्रभाव छ होइन, छैन भनेर। तर त्यो कारणबाट हिन्दू धर्म यहाँ सफल हुने होइन। हिन्दू धर्म यहाँ सफल हुने भने नेपालकै कारणले हो, नेपालीकै कारण।
तर नेपाली जनता हिन्दू राष्ट्रको लागि आजको दिनमा सडकमा कोही पनि आएका छैनन् नि पशुपतिजी।
एकताका आइसक्या हो कि 25 सिट चाहिँ कमल थापाहरूले जित्दाखेरिमा त्यो बेलामा त उनीहरूले पनि निकै ठुलो आन्दोलन गरे हो नि। अब हेरौँ यो पालि सबै मिलेर आन्दोलन गर्दाखेरिमा त्योभन्दा धेरै बढी परिणाम ल्याउन सकिन्छ कि।
तर कम्युनिस्ट पार्टीको 2/3 मत छ, तपाईँलाई थाहा छ। आजको दिनमा उपेन्द्र यादव सहितको कुरा गर्नुहुन्छ भने उहाँहरूले नचाहँदासम्म हाम्रो देशमा हिन्दू राष्ट्र त आउँदैन।
अब हेरौँ यो रायमा कुन कुन पहिला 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 हामी होइन, यसरी हेर न, पहिला हामी तिनवटा राप्रपाका बङ्गालोहरू एक हुनु पर्यो होइन।
प्रचण्डजी तयार हुनुहुन्न हिन्दू राष्ट्र बनाउनुलाई, केपी शर्मा ओली तयार हुनुहुन्न।
त्यो एक हुन सकेपछि अरू को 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 मल्लाको मत चाहिँ त्यहाँ ल्याउने हामीले प्रयत्न गर्नु पर्यो। अब पहिलो सिँढी नै चढिसकेका छैन, अब दोस्रो र तेस्रोको चाहिँ अहिले परिकल्पना किन गर्ने? पहिलो सिँढी चढौँ, अनि त्यहाँबाट दोस्रो तेस्रो चौथो कसरी जाउँला गरौँला
त्यसो कम्युनिस्ट पार्टीभित्र पनि हिन्दू राष्ट्र चाहिन्छ भन्ने नेताहरू छन्, तपाईँले कुरा गर्नुभएको छ।
छन् गरेको छु।
त्यसो भए यो सरकार सफल कि असफल त?
अब सरकारकै हैसियतमा त मलाई बडो अब अहिले तिहारको बेला किन नराम्रो कुराहरू भनौँ भने जस्तो पनि लागिरहेछ। अघि भर्खर प्रधानमन्त्री बिरामी पनि हुनुहुन्छ, उहाँलाई त्यो चित्त दुख्ने कुराहरू किन गरौँ भने जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ म यति मात्र भन्छु कि अरू धेरै भन्दिनँ। यो सरकार 47 सालपछि सबभन्दा शक्तिशाली सरकार, 2/3 मत प्राप्त गरेको अर्को सरकार 47 सालदेखि बनेको थिएन। तर 9 महिना बित्न लाग्यो, यो सरकारले आफ्नो अस्तित्व अहिलेसम्म बोध गर्न सकेन। तर मेरो शुभकामना छ ओलीजीलाई, तिहारको बेला उहाँलाई सफलता केही हदसम्म मिलोस्।
तपाईँ केपी शर्मा ओली सफल प्रधानमन्त्री बन्नुहोस् भन्ने शुभकामना दिन तयार हुनुभयो,
होइन, म तिहारको बेला उहाँलाई शुभकामना सबैलाई, सबै नेपालीलाई दिइरहेको बेलामा उहाँलाई किन कन्जुसाइ गर्ने, म दिन्छु उहाँलाई पनि।
तर महँगी हत्तै बढ्यो होइन, जनताको चाहना अनुसार सरकारले काम गर्न सकेन भन्ने जनगुनासो आयो।
आयो आयो 9 महिना मैले भने नि अस्तित्वै बोध भएको छैन। अस्तित्व बोध नहुनु भने त धेरै ठुलो कुरा हो नि,
तर आजको दिनमा तपाईँलाई थाहा छ नि त, भर्खर 9 महिना हो नि त, 5 वर्ष हो नि त यो सरकारको आयु त।
हो त नि।
अनि 5 वर्षसम्म उसले काम गर्न सक्छ नि त।
अनि हुने बिरुवाले चिल्लो पात देखाउनु पर्दैन। यो 9 महिनासम्म
हुने बिरुवाको चिल्लो पात देखाउन सकेन यो सरकारले। उस भए
हुने बिरुवाको चिल्लो पात देखाउन सकेन।
विकास र समृद्धि यो सरकारले गर्न सक्दैन, देशमा आर्थिक क्रान्तिको जग बलियो बनाउन सक्दैन।
अनि गरे सक्ला त गरेका छैन।
तर अझै पनि तपाईँ आशावादी त हुनुहुन्छ नि पशुपतिजी।
होइन, अब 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 यो दुई तिनवटा सिम्पल कुराहरूमा जाउँ है। म त्यो डिटेलमा जान चाहन्न। निर्मला काण्डको कसले हत्या गर्यो भन्ने अहिलेसम्म पत्ता लागेको छैन। भाउ बजार भाउ नराम्रोसँग बढिरहेछ। पारी हेऱ्यो भने नि हिन्दुस्तानको भर्खर कुरा गर्नुभयो, हिन्दुस्तानमा अहिले 3-4% भन्दा इन्फ्लेसन छैन, भाउ बढाएको छैन। हिन्दुस्तानमा नबढाएको बेलामा यहाँनिर यसरी वात्त भाउ किन बढ्नु पर्यो? करको बोझ अहिले जनताले सहनै नसक्ने किसिमबाट भइरहेको छ। अब यी तथ्य त हाम्रो सामुन्ने छ नि। ती तथ्यलाई मैले लुकाए पनि लुक्दैन, नभने पनि हुँदैन। के गर्ने
तपाईँ अब जलस्रोत मन्त्री भएर धेरै लामो समय काम गर्नुभयो हाम्रो देशमा।
हो?
महाकाली सन्धि तपाईँको कार्यकालमा पारित भएको हो।
हो,
नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि त्यसले नेपाली जनतालाई के फाइदा भयो त?
मैले छोडेपछि त्यो 18 वर्ष त्यो सन्धि कसैले वास्ता नगरेर बस्यो। मोदीजी प्रधानमन्त्री भएपछि त्यो कहाँ लगेर थन्काइरहेको थियो त्यो महाकाली सन्धिको दस्तावेज त्यो निकालेर त्यो धुलो टकटकाएर अलि काम सुरु भएको छ। आशा गरौँ त्यो महाकाली सन्धिले अब मूर्त रूप लिन्छ र यो मुलुकले सबभन्दा ठुलो विद्युत योजना जसको धेरै सिँचाइ बाढ नियन्त्रणको फाइदा पनि छन्, त्यो चाहिँ अगाडि बढ्छ भन्ने आशा गरौँ।
त्यसो भए अरुण 3 पनि अब करिब करिब बन्ने प्रक्रिया अगाडि बढिसकेको छ होइन।
बढ्यो बढ्यो
मोदी र ओलीले शिलान्यास पनि गरिसक्नु भएको छ, तपाईँलाई थाहा छ।
गरिसक्नु।
अब ठ्याक्कै मलाई बताउनुहोस् त, बुढी गण्डकी आजको दिनमा बन्न सक्छ? ठ्याक्कै भन्नुहोस् है, तपाईँ त अनुभवी जलस्रोतविद पनि हो।
होइन होइन होइन, बुढी बुढी बन्नै सक्दैन भन्ने त के आधार छ र? होइन,
चिनिया कम्पनी गेजुवालाई दिएको छ नि, विवाद भएको छ नि अहिले,
अब त्यो चाहिँ हेर्नुहोस्, अब त्यो चाहिँ अब एउटै कम्पनीलाई बिना प्रतिस्पर्धा कसरी दियो भन्ने यो चाहिँ कुरा मैले बुझेको छैन। मैले गरे जम्मै निर्णय जलस्रोतमा बस्दाखेरिमा कम्पिटेटिभ बिडिङमा प्रतिस्पर्धामा हुन्थ्यो। टेन्डर दिँदाखेरिमा चाहिँ कसै अरूलाई नसोधिकन एउटै कम्पनीलाई दिने चाहिँ त्यो चाहिँ
किन दियो होला भन्नुहोस्? यसका पछाडिका रहस्यहरू तपाईँसँग छ होला नि त, सूचनाहरू त।
अब ठ्याक्कै रहस्य त मलाई चाहिँ थाहा छैन, तर एउटै कम्पनीलाई प्रतिस्पर्धा नगरेर दिनु भने त्यो चाहिँ
लेनदेन हो, आर्थिक लेनदेन हो, त्यसमा चलखेल हो।
अब त्यो विधि कुनै किसिमले पनि यो मुलुकलाई फाइदा गर्ने विधि होइन। टेन्डर हुनुपर्छ, प्रतिस्पर्धा हुनुपर्छ, प्रोजेक्टमा सबैजनाले बिड गर्ने मौका पाउनु।
त्यसो भए गेजुवाले चिनिया कम्पनीले बुढी गण्डकी बनाउन सक्दैन आजको दिनमा।
बनाउनु त किन सक्दैन अघि, बनाउँदाखेरिमा त्यसमा चाहिँ कुन किसिमको नियत हुन्छ, बदनियत हुन्छ कि सदनियत हुन्छ, त्यो पो कुरा हो। बनाउनु के बनाउनु त एकैजनाले पनि बनाउन सक्छ होइन, प्रतिस्पर्धा नगरेर पनि चाहिँ त्यो गर्न सकिन्छ। तर प्रतिस्पर्धा नगरेपछि क्वालिटी पनि हुन्न, सही मूल्यमा पनि जान्न।
त्यसो हाम्रो देशको जलस्रोत क्षेत्रको कुरा गर्दा, ऊर्जाको कुरा गर्दाखेरि हामी कहाँ चुकिरहेछौँ पशुपतिशमशेर राणाजी?
अहिले हामीले चाहिँ मुख्य ध्यान केमा दिनुपर्छ भने सकेसम्म धेरै योजनाहरू अगाडि सार्नुपर्छ।
योजना सारेर मात्रै भने कार्यान्वयन हुनु पर्यो नि त, बनेर आजको दिनमा चल्नु पर्यो, सुचारू हुनु पर्यो नि।
अहिले सुचारू हुनु पर्यो, तर सुचारू हुनु पर्यो भनेर प्रतिस्पर्धा बिना दिनुपर्छ भन्ने होइन कि प्रतिस्पर्धै गरेर सुचारू हुन सकिन्छ नि। कैयौँ कम्पनीहरूले अब अहिले गएर बजारमा हेऱ्यो भने कैयौँ कम्पनीहरूले निजी क्षेत्रबाट पनि त्यो बिजुली बनाइरहेछन्। एउटा ठुलो प्रोजेक्ट तामाकोसी बन्यो, अब ती सबैमा बिड भएको छ कि सबैमा प्रतिस्पर्धा भएको छ। प्रतिस्पर्धा नगरेर त्यो प्रोजेक्टलाई अगाडि बढाउनु, टेन्डर गर्नु भने चाहिँ त्यो राम्रो राम्रो काम कदापि होइन। त्यति
त्यसो मन्त्रीले गल्ती गर्नुभयो वर्षमान पुनले।
जसले गर्यो त्यसले गल्ती गर्यो।
त्यसो भए जाँदा जाँदै तपाईँ नेपाल भारत सम्बन्ध आजको दिनमा कस्तो देख्नुहुन्छ? राम्रो, ठिक अथवा नकारात्मक दिशातिर उन्मुख?
अब मेरो विचारमा मोदीजी केपी ओली प्रधानमन्त्री भएपछि दुईचोटि कि तिनचोटि, अब गएर यो विवाह पञ्ची गऱ्यो भने तिनचोटि आउने भइरहेछ। केही सकारात्मक सङ्केत त जरुर होला त्यसको, तिन तिनचोटि यहाँ आउनु भने
त्यसका कारणहरू आज गहिराइमा गएर समीक्षा गर्नुपर्छ।
त्यो चाहिँ अब
मोदी किन आए त नेपाल, होइन? लगातार बिमस्टेकको पनि आउनुभयो, नेपाल भ्रमण पनि आउनुभयो, ओली प्रधानमन्त्री भइसकेपछि फेरि जनकपुर आउँदै हुनुहुन्छ।
तिनचोटि हो फेरि आउँदै हुनुहुन्छ। यी चाहिँ अब साधारणतया यो चाहिँ सुसङ्केत हुने हो।
त्यसो मोदी र ओलीको केमिस्ट्री मिल्यो
त्यो चाहिँ म ठोकुवा गर्दिनँ।
किन? तपाईँ त परराष्ट्र क्षेत्रमा पनि एकदम अनुभवी व्यक्ति हो।
होइन, अब हो, तर मैले केही सङ्केतहरू चाहिँ शुभ देखेँ हो कि अब राम्रो सम्बन्ध भइसक्यो भन्ने चाहिँ ठाउँमा म छुइनँ, मैले जति देखेबाट।
Thank you so much पशुपतिशमशेर राणाजी, thank you so मच.
ल ल।
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनता जान्न चाहन्छन् कार्यक्रममा आइदिनु भयो, thank you so much.
मा प्रवेश गरेको छ।
घोषणा गर्दछु।